आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 22, 2020। आजको शीर्षक रहेको छ व्यस्त शरिरहरु। लुकाको पुस्तक 6 अध्यायको 41 पद, जहाँ यसरी लेखिएको छ, आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्दछौ, तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। प्रियहरू हो, हामी निरन्तर रूपमा परमेश्वरसँग छ कि छैनौँ भनेर जाँच गर्नेछौँ भने हामीसँग अरूको बारेमा कुरा काट्न र अन्य थोक हेर्ने समय नै हुँदैन। मानिसहरूलाई अरूको बारेमा कुरा काट्न केही समय नै लाग्दैन। त्यसैले हामीहरूको बीचमा केही यस्ता मानिसहरू पनि छन् जो अरूहरूको बारेमा चिन्ता लिएर डुबुल्की मार्न चाहँदैनन्। तिनीहरू सधैँ बाहिरी वातावरणमा रमाउँछन् र घरभित्र हुन चाहँदैनन्। कतिपय अरू यस्ता मानिसहरू पनि छन् जसले आफूभित्रको कमजोरी भन्दा पनि अरूहरूको कमजोरी खोजिरहेका छन्। त्यस्ता व्यक्तिहरू आफूले के खाए भन्ने कुरामा भन्दा छिमेकीले के खाइरहेको छ, उनीहरूले कसलाई भेट्दैछ, को को मानिसहरू उनीहरूलाई भेट्न आउँदछ अनि कतिखेर उठ्छ र कतिखेर सुत्छन् जस्ता कुराको चियो चर्चो नगरेसम्म आफू चुपचाप सुत्न सक्दैनन्। त्यसैले प्रियहरू हो, आजको धर्मशास्त्र पदमा दिएको सल्लाह पालना गर्नु बुद्धिमानी हुनेछ। हामी कसरी अरूलाई साँचो रूपमा मद्दत गर्ने भनेर स्पष्ट रूपमा देख्नको लागि सबैभन्दा पहिला हाम्रो आफ्नो दृष्टिमा भएको अवरोध हटाउने प्रयास गरौँ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्।